चुनाव हारिसकेपछि नेताहरूको व्यवहार फरक फरक दिशामा जान सक्छ। केही नेताहरू आफ्नो कमजोरी विश्लेषण गरेर राजनीतिक सुधारतर्फ लाग्छन् र भविष्यका लागि अझ झन सक्रिय हुन्छन्, विशेष गरी ती व्यक्तिहरू जसको राजनीतिक महत्वाकांक्षा बलियो हुन्छ। अर्कोतर्फ केही पार्टीहरू वा नेताहरू विचारधारात्मक रूपमा परिवर्तन हुन्छन्। क्याम्ब्रिज विश्वविद्यालयको अनुसन्धान अनुसार कहिलेकाहीँ हारपछि पार्टीहरू केन्द्रबाट टाढा सर्दै आफ्नो आधार समर्थकलाई बलियो बनाउन खोज्छन्, जसले राजनीतिक ध्रुवीकरण बढाउन सक्छ। केही अवस्थामा भने नेताहरू पूर्ण रूपमा राजनीतिबाट बाहिरिन पनि सक्छन्, विशेष गरी जब उनीहरूको दीर्घकालीन राजनीतिक योजना कमजोर हुन्छ। हारले नेतालाई झन कट्टर बनाउने कि मध्यम मार्गतर्फ लैजाने भन्ने कुरा परिस्थिति र संस्थागत संरचनामा निर्भर हुन्छ। यदि हारलाई षड्यन्त्र वा अन्यायको रूपमा प्रस्तुत गरियो भने सोर लुजर इफेक्ट अर्थात् हार स्वीकार नगर्ने स्थिति देखिन सक्छ, जहाँ परिणाम अस्वीकार गर्दा संस्थामाथिको विश्वास घट्छ, ध्रुवीकरण बढ्छ र लोकतान्त्रिक स्थितिमा खतरा उत्पन्न हुन्छ।